हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ एसईई तयारीमा रहेका सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सघालो एसईई 2081 को चाहिँ कोशी प्रदेशको चाहिँ म्याथमेटिक्सको चाहिँ सम्पूर्ण क्वेसनको हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो कोशी प्रदेशको 2081 सालको म्याथमेटिक्सको क्वेसनको सम्पूर्ण हल। यसमा हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। 1 मा के रहेको छ त? 360 जना विद्यार्थीको समूहमा गरिएको परीक्षणमा 100 जनाले बास्केटबल खेल मात्र मन पराउँछन्, 60 जनाले क्रिकेट खेल मात्र मन पराउँछन् र 100 जनाले दुवै खेलमध्ये कुनै पनि मन पराउँदैनन्। अब यस्तोमा एमा सोधेछ, यदि बी र सीले क्रमशः बास्केटबल र क्रिकेट बल मन पराउने विद्यार्थीहरूको समूह जनाउँछ भने नम्बर अफ बी युनियन सीको कम्प्लिमेन्टको मान कति हुन्छ? त्यसै गरी बीमा छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सीमा छ, दुवै खेल मन पराउने विद्यार्थीको सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। त्यसै गरी डीमा छ, यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा कुनै पनि खेलमा रुचि नभएका सबैले क्रिकेट खेल मन परायो भने र अन्यथावत पाइयो भने कम्तीमा एउटा खेल मन पराउने विद्यार्थीको सङ्ख्या कति हुनु थियो पत्ता लगाउनुहोस्। अब ये को लागि हामीले के गर्न सक्छौँ त? यहाँ let B the basketball and C be the cricket like student, the number of U भनेको 360, N0 be भनेको 100, N0 C भनेको 60, नम्बर अफ बी युनियन सीको कम्प्लिमेन्ट भनेको 100, नम्बर अफ बी इन्टरसेक्सन सीलाई हामीले एक्स मान्यो भने the value of number of B union C को कम्प्लिमेन्ट भनेको कति हुन्छ? 100 हुन्छ। त्यसैलाई यसलाई भेन डायग्राममा यसलाई यसरी देखाउन सकिन्छ। बीतिर 100, सीतिर पनि 60, बिचमा एक्स अनि यो टोटल चाहिँ 100 हुन्छ। अब सीको लागि हामीले फ्रम the van diagram हामी लेख्न सक्छौँ एक्स प्लस 100 प्लस 60 प्लस 100 बराबर 360। त्यसैले एक्स प्लस 260 बराबर 360। त्यसै एक्स बराबर कति भयो? 360 माइनस 260 गर्दाखेरि एक्सको मान कति आउँछ? 100 आउँछ। त्यसैले the number of student who like both game is 100 हो। अब डीको लागि इन the second सर्भेमा हामी N0 be बराबर 100, N0 C बराबर 60 प्लस 100 बराबर 160। त्यसैले number of student who like at least one game is भनेको N0 B plus N0 C plus number of B intersection C भनेको 100 प्लस 160 प्लस 100 गर्दाखेरि 360 आउँछ। अब यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के रहेको छ त? 2 नम्बर प्रश्नमा राजनले रामसँग 2 वर्षका लागि 100% साधारण ब्याजको दरले रु 10,000 साप्टी लिएछ र त्यति नै बेला सो रकम समान समय र उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा श्यामलाई साप्टी दिएछ। Rajan borrowed a loan of Rs 10,000 from Ram from 2 years at the rate of the 10% simple interest. Immediately Rajan lent the same sum for same time and same rate of interest compound annually to Shyam. अब यसको लागि एमा सोधेछ, according to the given context which it interest is more among simple interest and compound interest for 2 years, write. यो एउटा भयो। अनि बीमा को सोधेछ भने how much profit did Rajan get during the transaction of 2 years, find it. अनि त्यसै गरी सीमा छ, यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा साप्टी दिएको भए थप कति ब्याज श्यामले दिनु पर्थ्यो पत्ता लगाउनुहोस्। अर्थात् how much more interest should be Shyam need to pay to Rajan if Rajan had lent the amount and semi annual compound interest, find it. अब यसको लागि हामी ए को सल्युसनमा लेख्न सक्छौँ। Taking first case simple interest, principal P बराबर हुन्छ 10,000, टाइम टी बराबर 2 इयर्स, रेट बराबर 10%। त्यसैले सिम्पल इन्ट्रेस्ट एसआई बराबर हुन्छ पिटिआर अपन 100 हुन्छ। अब यसको लागि माथि 10,000 इन्टु 2 इन्टु 10 अपन 100 गर्दाखेरि अब 100ले यता कट्यो अनि कति भयो? 100 इन्टु 2 इन्टु 10 गर्दाखेरि 2000 आउँछ सिम्पल इन्ट्रेस्ट। अब सेकेन्डमा हामी केसमा यस कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यो भने पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 10,000 कोष्टमा 1 प्लस 100 upon 100 power 2 minus 1 गर्दाखेरि यो कति हुन्छ? 10,000 इन्टु 1.1 को होल स्क्वायर माइनस 1 गर्दाखेरि 10,000 इन्टु 1.21 माइनस 1 गर्दाखेरि 10,000 इन्टु 0.21 गर्दाखेरि 2100 रुपियाँ आउँछ। त्यसैले compound interest is more than simple interest in 2 year, अर्थात् साधारण ब्याज चाहिँ कम्पाउन्ड इन्ट्रेस्टभन्दा कम हुन्छ। अब यसै गरी बीको लागि Rajan get the profit during the transaction of 2 year is 2100 minus 2000 बराबर 100 रुपियाँ आयो। अब सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको लागि हामीले P plus 1 upon R upon 100 power 2 T minus 1 गर्दाखेरि 10,000 इन्टु 1 प्लस 10 upon 200 power 2 into t minus 1 गर्दाखेरि यसमा चाहिँ अब 10,000 इन्टु 0.2155 हुँदाखेरि 2155 रुपियाँ 063 पैसा आउँछ। त्यसैले difference between annual CI and semi annual CI गर्दाखेरि 55 रुपियाँ 063 आउँछ। Thus Shyam need to pay 55.06 more interest to Rajan for semi annual compound interest। अब यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। कुनै गाउँको हालको जनसङ्ख्या 20,000 छ। उक्त गाउँमा वार्षिक 2%का दरले जनसङ्ख्या वृद्धि हुन्छ। The population of a village in 20,000, the population increase by 2% increase annually in the village। यदि सुरुको जनसङ्ख्या P, वृद्धि दर R प्रति वर्ष अनि टाइम T वर्षपछि जनसङ्ख्या PT भए PT पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको लागि फर्मुला मात्रै लेख्ने हो। बीमा छ, कति वर्षपछि सो गाउँको जनसङ्ख्या 20,808 पुग्छ पत्ता लगाउनुहोस्। After how many years the population of village will be 20,000, 20,808, find it। यदि प्रति वर्ष 3 पर्सेन्टका दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कति बढ्छ पत्ता लगाउनुहोस्। If the population increase at the rate of 3% per annum, by what number will be population of village be increase in 2 year, find it। अब यसको लागि हामीले फार्मुला पहिले लेख्न सक्छौँ। पिटी बराबर हुन्छ पी कोष्ठमा 1 plus R upon 100 power t हुन्छ, वेयर पी भनेको इनिसियल पपुलेसन, पिटी भनेको पपुलेसन आफ्टर टी इयर्स हुन्छ। आर भनेको ग्रोथ रेट हो, टी भनेको टाइम हो। अब बीको लागि हामी पी बराबर 20,000, आर भनेको 2%, पिटी भनेको 20,808। अब टी निकाल्ने हो। सूत्र हामीलाई थाहा छ, पिटी बराबर हुन्छ पी कोष्ठमा 1 plus R upon 100 power t हुन्छ। अब यो गर्दाखेरि 20,808 बराबर 20,000 कोष्ठमा 1 plus 2 upon 100 power t गर्दाखेरि यसरी हल गऱ्यो भने टीको मान कति आउँछ? 2 वर्ष आउँछ। त्यसै गरी त्यसैले after 2 years the population of village will be 20,808। अब सीको लागि here हामीले पी बराबर 20,000, आर भनेको 3%, टी भनेको 2 इयर्स, पिटी निकाल्ने हो। अब यहाँ पनि सेम फार्मुला हामी प्रयोग गर्छौँ। पिटी बराबर पी कोष्ठ 1 plus R upon 100 power t गर्दाखेरि अब पी टूको मान कति आउँछ त? 21,218 रुपियाँ आउँछ। त्यसैले difference between P and P2 is 1218 आउँछ। If the growth rate is 3%, the population of the village increase by 1218 in 2 years हुन्छ। अब यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। 4 मा के छ भने मुद्रा विनिमय दर, कुनै दिनको एक अमेरिकी डलरको खरिद दर रु 136 रुपियाँ 13 पैसा छ भने बिक्री दर 137 रुपियाँ 25 पैसा छ भने तपाईँले अमेरिकी डलर नेपाली रुपियाँमा सार्दा खरिद दर बिक्री दरमध्ये कुन प्रयोग गर्नुहुन्छ लेख्नुहोस्। अर्को छ, अमेरिकी पर्यटकले 1000 डलर सार्दा कति रुपियाँ नेपाली पाउँछन् पत्ता लगाउनुहोस्। अब यसको लागि हामीले buying rate is used when we exchange American dollar into Nepali rupees, किनभने बाइङ रेट चाहिँ सस्तो छ, त्यही भएर। अब बीमा छ, बाइङ रेट is 1 भनेको 136 रुपियाँ 13 पैसा अनि सेलिङ रेट भनेको 1 डलरको 137 रुपियाँ 25 पैसा छ। युजिङ बाइङ रेट अब 1 रु भनेको 136 रुपियाँ 13 पैसा अनि 1,000 डलरको भयो 1,36,130 रुपियाँ हुन्छ। Thus American tourist get Nepali rupees 1,36,130 रुपियाँ बाई एक्सचेन्जिङ 1000 डलर हुन्छ। अब यसैको क्वेसन नम्बर सीमा हामी जान सक्छौँ। उक्त अमेरिकी पर्यटकले नेपाल बसाइमा नेपाली रु 1,01,870 रुपियाँ 50 पैसा खर्च गरेछ भने आफ्नो देश फर्किँदा बाँकी रकमको कति अमेरिकी डलर सट्याइ गर्न सक्छ? अब यसको लागि हामीले पहिले अब टोटल मनी भनेको 1,36,130 रुपियाँ भयो। खर्च उसले चाहिँ अब 1,01,817 रुपियाँ गर्यो भने बाँकी त्यो उसँग कति बच्यो त? अब 34,312 रुपियाँ 50 पैसा बच्यो। अब युजिङ सेलिङ रेट भनेको 137 रुपियाँ 25 पैसा छ। अब युजिङ सेलिङ रेट गऱ्यो भने अब 34,312.50 बराबर भयो 2.50 डलर भयो, 250 डलर। अर्थात् American tourist get $250 exchange from remaining Nepali rupees हुन्छ। नम्बर हामी 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त? एउटा विद्यार्थीको समूहले आधार भुजाको लम्बाइ 24 मिटर र ठाडो उचाइ 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिड आकारको टेन्ट बनाएछन्। A group of students construct a square based pyramid shaped tent having length of base side 24 meter and vertical height 5 meter।
अब पहिलो प्रश्नमा छ, वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् लेख्नुहोस्। How many triangular surface are there in the square based pyramid, write it. And सेकेन्डमा छ, find the slant height of the above square based tent. अनि सीमा छ, what is the total cost of cloth required to make triangular surface at the rate of Rs 125 per square meter, find it. अब यसको लागि हामी ए को लागि लेख्न सक्छौँ, there are 4 triangular surface on the square based pyramid हुन्छ। अनि बी को लागि लेन्थ अफ बेस भनेको 24 मिटर, हाइट एच भनेको 5 मिटर, अब स्ट्रेन्थ हाइट एल निकाल्ने होस्। त्यसैले हामीलाई रिलेसन थाहा छ, केएल स्क्वायर बराबर हुन्छ एच स्क्वायर प्लस 1/2 को होल स्क्वायर गर्दाखेरि एल स्क्वायर बराबर 5 को स्क्वायर प्लस 24/2 को स्क्वायर गर्दाखेरि एल बराबर भयो रुट अफ 25 प्लस 144 गर्दाखेरि एल बराबर रुट अफ 169 भनेको एल को मान कति हुन्छ 13 मिटर। त्यसैले स्लेन्ट हाइट is 13 metre हुन्छ। अब सी को लागि the area of triangular surface of pyramid भनेको एल एसए भनेको 2L हुन्छ। अब 2 इन्टु 24 इन्टु 13 गर्दाखेरि 624 मिटर स्क्वायर आउँछ। त्यसैले the cost of 1 meter cloth is 125। अब 125 इन्टु 624 गर्दाखेरि 78,000 आउँछ। त्यसैले the total cost of cloth is 78,000 पर्छ। यसै गरी क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली दिएको छ। अब यहाँ हामी चित्रमा हेर्न सक्छौँ 24 मिटर लम्बाइ र यसको चाहिँ व्यास चाहिँ 24 मिटर दिएको छ। अनि सोलीको चाहिँ उचाइ चाहिँ कति दिएको छ 16 मिटर छ। अब सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। देखाइएको वस्तुको सोलीको आयतन पत्ता लगाउनुहोस् अनि दिएको बेलनामा दिएको सोलीको आकारमा खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी हुने आउँछ पत्ता लगाउनुहोस्। यसको लागि हामीले अब यहाँ हेर्न सक्छौँ the formula to find the volume of cone is V बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। अनि बी को लागि the radius of cone R बराबर 24/2 गरेको 12 भयो, एच भनेको 16 मिटर भयो। त्यसैले the volume of cone is 1/3 pi r square h हुन्छ भनेको 1/3 इन्टु 22/7 इन्टु 12 इन्टु 12 इन्टु 16 गर्दाखेरि अब 2413.71 मिटर क्युब आउँछ। यसै गरी सी को लागि रेडियस अफ सिलिन्डर are भनेको 24/2 12 हुन्छ, एच भनेको 24 मिटर। त्यसैले भोल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर एच हुन्छ भनेको 22/7 इन्टु 12 इन्टु 12 इन्टु 24 गर्दाखेरि अब 10,861.71 मिटर क्युब आउँछ। यसै गरी the volume of remaining wood is volume of cylinder minus volume of cone गर्दाखेरि कति आउँछ त अब 8,448 मिटर क्युब आउँछ। यसै गरी क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। एउटा पर्खालको लम्बाइ 10 मिटर, चौडाइ 0.5 मिटर र उचाइ 2 मिटर छन्। उक्त पर्खाल बनाउनको लागि 25 centimetre into 12 centimetre into 8 centimetre नाप भएका इँटाहरू प्रयोग गरिएका छन्। साथै उक्त पर्खालको 1/10 को भाग माटोको जोर्नीकोले ओगटेको छ। अब सो पर्खाल बनाउन कतिवटा इँटा चाहिन्छन्? बीमा छ प्रति हजार इँटाको 1450 को दरले पर्खाल बनाउन लाग्ने खर्च निकाल्नुहोस्। अब यहाँ चाहिँ हामीले the volume of wall भनेको एलबिएच गर्दाखेरि 10 मिटर क्युब आउँछ। The volume of BRICS भनेको 2400 सेन्टिमिटर क्युब आउँछ। त्यसैले the volume of wall without clay joint भनेको 10 meter square minus 1/10 of 10 meter cube गर्दाखेरि यो 9 मिटर क्युब आउँछ। Then the required of number of bricks भनेको 9 मिटर क्युब अपान 2400 सेन्टिमिटर गर्दाखेरि 3750 ब्रिक्स चाहिन्छ वाल बनाउनको लागि। The cost of 1000 ब्रिक्सको 14,500 छ भने the cost of 1 ब्रिकको 14.5 रुपियाँ पऱ्यो। त्यसैले the number of required bricks भनेको 3750। त्यसैले टोटल कास्ट भनेको 14.5 इन्टु 3750 गर्दाखेरि टोटल कास्ट भनेको हाम्रो 54,375 रुपियाँ आउँछ टोटल ब्रिक्सको कास्ट। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ, रमेशले प्रत्येक दिन अघिल्लो दिनको भन्दा तेब्बर रकम जम्मा गर्ने गरी 7 दिनसम्म एउटा सहकारीमा रकम बचत गर्छन्। जसअनुसार उनले पहिलो दिन 10, दोस्रो दिन 20, तेस्रो दिन 40 गर्दाखेरि सातौँ दिन कति रकम जम्मा गरेछन् होला? माथिको सन्दर्भ अनुसार जम्मा गरेको रकमबाट बन्ने श्रेणी कुन प्रकारको हो? 7 दिनको अन्त्यमासम्म रमेशले कति रकम जम्मा गर्छन् सूत्र प्रयोग गरी हल गर्नुहोस्। अब यसको लागि यो चाहिँ geometric series form from the above context geometric series हुन्छ। फर्स्ट टर्म भनेको 10 छ, कमन रेसियो भनेको 2 छ। त्यसैले एसएन भनेको ए कोष्टमा r power n minus 1 upon r minus 1 गर्दाखेरि यो 1270 आउँछ S7 भनेको। त्यसैले Ramesh deposit 1270 by the end of 7 day हुन्छ। अब अर्को चाहिँ सीमा छ, यदि रमेशले 4 दिनसम्म जम्मा भएको रकम पहिले नै निकालेको भए 7 दिनको अन्तसम्म कति रकम मात्र पाउँथ्यो उसले? यसको लागि हामीले अब S4 गर्दाखेरि 150 आउँछ।
अब 1270 पाएछ, 150 घटायो भने 1120 रुपियाँ पाउँथ्यौँ। अर्थात् Ramesh receive 1120 at the end of 7 days if he withdraw by 4 days। यसै गरी 9 नम्बरमा छ, एउटा आयताकार जमिनमा एउटा लामो भुजा र छोटो भुजा भन्दा 40 मिटर बढी छ। त्यसको विकर्ण लामो भुजाभन्दा 10 मिटर बढी छ। माथिको सन्दर्भ अनुसार जमिनको लम्बाइ एल, चौडाइ बी, विकर्ण चाहिँ डी को सम्बन्ध लेख्नुहोस्। अर्को छ, आयताकार जमिनको छोटो भुजा र लामो भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। त्यसै गरी सीमा छ, उक्त आयताकार जमिनमा 30 मिटर इन्टु 20 मिटर नापका अधिकतम कतिवटा जग्गाका टुक्रा तयार गर्न सकिन्छ, पत्ता लगाउनुहोस्। अब यसको लागि बीचको सम्बन्ध यहाँ चाहिँ हामी लेख्न सक्छौँ। डी स्क्वायर बराबर हुन्छ L square plus B square भनेको डी बराबर कोष्ठमा एल स्क्वायर अनि बी स्क्वायर हुन्छ। अब length of the shorter side भनेको एक्स मिटर लेट गऱ्यो भने यसमा चाहिँ हुन्छ डी स्क्वायर बराबर L square plus B square गर्दाखेरि x minus 80 whole square बराबर x minus 40 whole square plus x square गर्दाखेरि यो हल गर्दै यसरी गयो भने एक्सको मान 120 आउँछ। त्यसैले the length of the shorter side is 120 meter हुन्छ। Also the length of the longer side कति हुन्छ? 120 प्लस 40 गर्दा 160 मिटर हुन्छ। अब त्यसैले the length of field भनेको 160 मिटर, ब्रेथ भनेको 120 मिटर। त्यसैले एरिया कति हुन्छ? 160 इन्टु 120 गर्दाखेरि 19,200 मिटर स्क्वायर आउँछ। The area of plot is 30 into 20 600 meter छ। अनि the maximum number of plots भनेको 19,200 भाग 600 गर्दाखेरि 32 हुन्छ। त्यसैले 32 plot of size 30 into 20 meter can be made from the given rectangle field हुन्छ। अर्को छ क्वेसन नम्बर 10 मा सरल गर्नुहोस्। P plus Q upon P plus P into Q minus Q plus R upon QR minus R plus P upon RP। त्यसै गरी बीमा छ 3 power y plus 3 power minus y बराबर 9 is to 1 upon 9 हुन्छ। अब यसको लागि पहिलोमा P plus Q upon PQ गर्दाखेरि यहाँ चाहिँ हामीले PQR common लियो भने अनि PQ into R गर्ने, माइनस QR into P गर्ने अनि माइनस RP into Q गर्दाखेरि PR plus QR minus PQ minus PR minus QR minus PQ गर्दाखेरि यहाँ PR PR कट्यो अनि QR QR कट्यो अनि minus 2 PQ upon 2 PR PQR भयो अनि 2 PQ कट्यो अनि माइनस 2 अपान are answer आउँछ। त्यसै गरी अर्को 3 power y plus 3 power minus y बराबर 9 is to 1 upon 9 गर्दाखेरि 3 पावर why बराबर ए मान्ने अनि ए प्लस 1 अपान ए गर्दाखेरि 82 अपान 9 छ। अनि त्यसरी हल गऱ्यो भने एक कोष्ठमा ए माइनस 9 हुन्छ, अर्को ठाउँमा 9 माइनस ए बराबर 1 बराबर 0 हुन्छ। ए माइनस 9 बराबर 0 गऱ्यो भने ए बराबर 9 आउँछ, अर्को ए बराबर 1 अपान 9 आउँछ। त्यसैले 3 वाइ बराबर 9 अनि 3 पावर why भनेकोमा 2 आयो अनि why power minus 2 आयो। त्यसैले वाइ बराबर 2 अथवा र वाइ बराबर माइनस 2 हुन्छ। यसै गरी 11 नम्बरमा छ, दिएको चित्रमा त्रिभुज ABCD र त्रिभुज BCD उदय आधार BC र उही समानान्तर रेखा AD र BC बीचमा रहेका छन्। बिन्दु बीबाट एउटै रेखा AC मा लम्ब हुने गरी BP खिचिएको छ। यसमा दिएको त्रिभुज चित्रमा त्रिभुज BAD को क्षेत्रफलसँग बराबर हुने त्रिभुजको नाम लेख्नुहोस्। त्यसै गरी यदि AC बराबर 9 सेन्टिमिटर र BP बराबर 6 सेन्टिमिटर भए त्रिभुज BCD को क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यसको लागि हामीले यहाँ एरिया अफ त्रिभुज BAD is equal to the area of त्रिभुज ACD हुन्छ। त्यसै गरी the given AC भनेको 9 सेन्टिमिटर, BP भनेको 6 सेन्टिमिटर। त्यसैले the area of त्रिभुज ABC is 1 upon 2 AC into BP बराबर 1 upon 2 9 into 6 गर्दाखेरि 27 cm square आउँछ। त्यसैले the area of BCD भनेको एरिया अफ ABC हुन्छ, त्यसैले 27 सेन्टिमिटर स्क्वायर हुन्छ। Thus the area of BCD 27 cm square हुन्छ। त्यसै गरी सी, यसैको सीमा छ, दिएको चित्रमा PQRS एउटा समलम्ब चतुर्भुज हो जहाँ PQ parallel SR छ, साथै M र N क्रमशः विकर्णहरू PR र QS का मध्यबिन्दु हुन् भने त्रिभुज MSR बराबर त्रिभुज NSR प्रमाणित गर्नुहोस्। अब यसको लागि हामीले यसरी यो गर्न सकिन्छ। त्यसै गरी 12 नम्बर छ, त्रिभुज PQR मा PQR बराबर 60, QR बराबर 8 सेन्टिमिटर र PQ बराबर 6 सेन्टिमिटर दिएका छन् भने यसमा रचना गर्नुहोस् र यसरी बनेको त्रिभुज र आयतको क्षेत्रफल किन बराबर हुन्छ कारण दिनुहोस्। अब यसरी हामी यसको रचना गर्न सक्छौँ। अनि किन बराबर हुन्छ भने त्रिभुज PQR and rectangle RITA lie between the same parallel lines and one side of rectangle RITA is half of the base of Tribhuj PQR, त्यसैले बराबर हुन्छ। यसै गरी क्वेसन नम्बर हामी 13 मा जान सक्छौँ। दिएको वृत्तको केन्द्रबिन्दु O छ, परिधिका कोणहरू PAQ र PBQ एउटै चाप PQ मा आधारित छन् भने परिधिको कोण PAQ र PBQ बीचको सम्बन्ध लेख्नुहोस्। अनि त्यसै गरी यदि केन्द्रीय कोण POQ को नाप 12x plus 4 degree र परिधि कोण PAQ को नाप 3x plus 20 degree छन् भने x को मान निकाल्नुहोस्। अर्को छ, एउटै चापमा बनेका केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस्, जहाँ अर्धव्यास 3 सेन्टिमिटरभन्दा बढी भएका दुईवटा वृत्त आवश्यक छन्। अब यसको लागि हामीले यहाँ the relation between PAQ and PBQ is equal to each other so that PAQ बराबर PBQ हुन्छ कोण। अनि यसरी यसको गर्न सकिन्छ। X बराबर 6 डिग्री आउँछ। अनि यसरी हामीले यसको गर्न सकिन्छ। अब यसै गरी क्वेसन नम्बर 14 रहेको छ। दिएको चित्रमा स्तम्भ AB को उचाइ 24.5 मिटर र घर CD को उचाइ 4.5 मिटर छ। BC ले स्तम्भ र घर बीचको दूरी जनाउँछ भने 49 कोण परिभाषित गर्नुहोस्, AE को मान पत्ता लगाउनुहोस् र कोण AD बराबर 30 डिग्री भए स्तम्भ र घर बीचको दूरी पत्ता लगाउनुहोस्। यदि AE र ED बराबर भएको बेलामा 49 कोण कति डिग्री कम वा बढी हुन्छ तुलना गर्नुहोस्। यसमा चाहिँ एङ्गल अफ एलिभेसन भनेको the angle of elevation is the angle between the horizontal line of sight and the line of sight up to an object भयो। यसरी हामी परिभाषित गर्छौँ। अनि यसरी निकाल्यो, भ्यालु अफ AE भनेको 20 मिटर आउँछ। अनि thus the distance between tower and house is 20 root of 3 meter आउँछ। अनि यसरी गऱ्यो भने ठिटाको मान 45 डिग्री आउँछ। यसै गरी क्वेसन नम्बर 15 रहेको छ। 75 पूर्णाङ्कको गणितको एउटा परीक्षामा विद्यार्थीले प्राप्त गरेको अङ्क तलको तालिकामा दिएछ। प्राप्ताङ्क यहाँ 0 देखि 15, 15 देखि 30, 30 देखि 45, 45 देखि 60, 60 देखि 75 दिएको छ। यसमा रित निकाल्ने हो, मध्यका अनि मध्यक निकाल्ने हो। अनि सो परीक्षामा सहभागी विद्यार्थीमध्ये रित श्रेणीभन्दा तलको वर्गान्तरमा कति प्रतिशत विद्यार्थी रहेका छन्? यसमा चाहिँ रित निकाल्दाखेरि सबभन्दा बढी भनेको 45 देखि 60 रहेको छ। त्यसै गरेर हाइएस्ट फ्रिक्वेन्सी भनेको 6 भयो। अनि यसको चाहिँ मध्यक निकाल्दाखेरि 20 अपान 2 गर्दाखेरि अब 10th होस् हो, त्यसै कारणले L भनेको 30 छ। त्यसैले मध्यक निकाल्दाखेरि यहाँ 41.25 आउँछ। यसै गरी चाहिँ हामीले अर्को गर्दाखेरि 55% चाहिँ आउँछ पर्सेन्टेज। यसै गरी क्वेसन नम्बर 16 मा जान सक्छौँ। एउटा बाकसमा छवटा सेता, 10वटा काला, उस्तै र उत्रै बलहरू छन्। दुईवटा बललाई एकपछि अर्को पुनः अर्को गरी पुनः राखेर झिकिएका छन्। यदि ए र बी दुईवटा अनाश्रित घटना भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस्। र अर्को छ, सबै सम्भाव्यता परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस्। दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् र दुवै बल फरक रङ पर्ने सम्भाव्यता दुवै बल सेता रङ पर्ने सम्भाव्यताभन्दा कति कम वा बढी हुन्छन् पत्ता लगाउनुहोस्। यसको लागि हामीले if A and B are two independent event, then the multiplication law of probability is P A intersection B भनेको PA into PB हुन्छ। यसको वृत्तचित्र यसरी देखाउन सकिन्छ। अनि प्रोबेबिलिटी अफ WW अथवा ब्ल्याक ब्ल्याक गऱ्यो भने 17 अपान 32 हुन्छ। अनि त्यसै गरी probability of WB or black white गर्दाखेरि 30 अपान 64 हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.